बर्दिया जिल्लामा बसन्ते मकैको क्षेत्र बढ्दो क्रममा छ। बसन्ते मकैको मात्रै नभएर हिउँदे मकैको पनि क्षेत्र चाहिँ बढ्दो क्रममा छ। र यो के छ भने हिउँदे मकैको उत्पादन एक कट्ठामा 5 क्विन्टलको हाराहारीमा हामीले पाएका छौँ भने बसन्ते मकैको उत्पादन एक कट्ठामा 3 देखि 4 क्विन्टलसम्म उत्पादन चाहिँ यो जिल्लामा भइरहेको छ। र अहिले विगतमा मकै बिक्री गर्न किसानलाई केही गाह्रो थियो भने अहिले चाहिँ त्यस्तो अवस्था छैन। मकै एकदम सहज रूपमा बिक्री हुन्छ। व्यवसायीहरू किसानको घरमै गएर मकै खरिद गर्ने अवस्था पनि अहिले सिर्जना भइसकेको छ। त्यो परिपाटी हामीले मिलाइसकेका छौँ। र यो जिल्लामा बसन्ते मकैको क्षेत्र चाहिँ 4170 हेक्टर छ भने हिउँदे मकैको क्षेत्रफल अहिले 110 हेक्टर छ। र यो दुवैको क्षेत्रफल चाहिँ नि बढ्दो क्रममा छ। खास गरिकन जहाँ चैत वैशाखमा पनि सिँचाइको सुविधा हुन्छ, सुक्खायाममा सिँचाइको हुने ठाउँमा चाहिँ मकै लागिसकेको छ। र भेरी बबाई डाइभर्सन यहाँ आइसकेपछि मकैको क्षेत्र यो जिल्लामा तीव्र गतिमा चाहिँ वृद्धि हुने एकदमै सम्भावना छ। यसको बारेमा किसानले जानकारी पाइसक्नु भएको छ। लाइनमा रोप्ने अभ्यास चाहिँ सबै किसानले अपनाउनुहुन्छ। र खास गरी चाहिँ यो मकैको लागि ध्यान दिनुपर्ने कुरा के छ भने दाना मिलले मकै राम्ररी पाकेको मकै, राम्ररी सुकेको र अलिक ठुलो आकारको दाना र एकदम सफा, त्यसमा चाहिँ अरू पदार्थहरू नमिसिएको, यो चारवटा गुण भएको मकै दाना मिलले चाहिँ किन्न रुचाउने हुँदाखेरि कृषक दाजुभाइले त्यस्तो प्रकारको मकै उत्पादन गर्नतिर चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। र के छ भने अब यो अहिले हामीले यो मकै बसन्ते मकै हिउँदे मकैको चाहिँ दानाको लागि उत्पादन गरिरहेका छौँ भने यो चाहिँ खाद्यान्नमा पनि प्रयोग गर्न मिल्ने चिज हो मकै भनेको। यो चाहिँ यसको क्षेत्र एकदमै विस्तार हुँदै आएको छ। र खाद्यान्नको कुरा गरिरहँदाखेरि हामीले चाहिँ 12 महिना पोलेर हरियो मकै पनि बजारमा लान सकिन्छ। त्यसको लागि किसानहरूले 15-15 दिनको अन्तरमा हरेक महिना चाहिँ मकै रोप्ने अभ्यास गर्नुभयो भने 12 महिना हरियो मकैको आपूर्ति गर्न सकिन्छ। र हाम्रो यो जिल्लामा चाहिँ स्विट कर्न अथवा गुलियो मकैको पनि उत्पादन परीक्षण गरेर हेरेका छौँ, त्यसको पनि राम्रो उत्पादन भएको देखिएको छ। त्यस्तै गरी भुटेर खाने पपकर्नको पनि यहाँ उत्पादन गर्न सकिने चाहिँ राम्रो सम्भावना छ। त्यसलाई हामीले अहिले परीक्षणमा गर्दैछौँ। त्यसो हुँदाखेरि यो दानाको मात्रै कुरा नभएर गुलियो मकै र पपकर्नको पनि उत्पादन गर्न सकियो भने किसानले आफ्नो आम्दानी बढाउन सकिने चाहिँ यहाँ राम्रो सम्भावना रहेको छ। र मकैको कुरा गर्दाखेरि चाहिँ मकैको मूल्य पनि राम्रो छ। प्रति क्विन्टल 3000-3500सम्म उत्पादन यसको चाहिँ मूल्य पर्दछ। त्यसले गर्दाखेरि एउटा नाफामूलक बालीको रूपमा मकै स्थापित हुँदै गएको छ।